नमस्ते एभ्रिवान, I fine. हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अहिले चाहिँ म चट्ट लगाएर घरबाट निस्किसकेँ होइन। अनि आज चाहिँ हजुरहरूलाई न्यू भ्लगमा welcome छ। दुई दिन होला कि नबनाएको हिजो, अस्ति एक दिन चाहिँ बनाएन मैले भिडियो, त्यसैले कस्तो बोर लाग्यो घरमा बस्दा बस्दा होइन। हिजो चाहिँ मैले दुईवटा हलिउड के अरे नेपाली मुभी दुईवटा हेरेर सिधाइदिएँ क्या, चिलमा सुत्दा सुत्दा होइन। मस्तले दुईवटा फिल्म नै सिद्धेको थाहा भएन है, रातै परिदिरहेको क्या होइन क्या। ल त गाइस, अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल जग्गा तरिकाले जाउँ है त। ल एक हातले चलाएर एक हातले यसरी भिडियो हान्दै जानुपर्ने हुन्छ होइन। अनि यता चाहिँ एकतर्फी बाटो अरे क्या होइन, चार पङ्क्रेको लागि वान वे भनेको छ। अनि मेरो फिरबिल पनि पुरै गइसकेको छ क्या होइन। अब यसरी हाँकिराख्नुपर्छ, अनि एकछिनमा हाँक्दाखेरि पुरै बेहालत हुन्छ क्या है। क्रस फायर क्रस फायर बबाल छ है। अनि यस्तै छ नजारा। ल त अब एकछिनमा हामी प्लानिङ गरेर अब कतातिर जानुपर्ने हुन्छ, अनि भेट्नुपर्छ है त। ल निस्किसक्यो होइन, यतिर बस पार्कतिर गइदिउँ न, आज स्कुलको कन्डिसन कस्तो छ भनेर हेरिदिउँ होइन। आज चट्ट लगाएर निस्किसकेपछि चट्ट लगाएर हाम्रो मनिष दोस्त के छ दोस्त, ठिक छ? अनि यस्तै छ, पानी पनि पर्न आँटेछ, हल्का छिट्टो छ होइन। मैले चाहिँ लागिरहेको छु जग्गा यस्तो स्कुलको हेर्नु भनेर आइदिएको होइन। के भन्नु के भन्नु, हुन्छ हुन्छ। कता गएर आएको भन्नु? यतिर आएको छ भने। अनि यस्तै चाहिँ दुबो सुबो पलाएर हरियाली भएको होइन। जब 14-15 दिनमै हरियाली हुन्छ यार होइन। यत्रो वर्ष पढियो लास्टमा यति चाहिँ खाली नै छ है फिल्ड चाहिँ। 14-15 वर्ष चाहिँ नभनौँ, त्यो 10 वर्ष जति चाहिँ भनौँ न होइन। 10सम्म आउँदाखेरि 10 वर्ष, किनकि 5 वर्षदेखि त होइन स्कुल पढ्ने टाइम भनेको हाम्रो स्टार्टिङ। अनि फिरबिल चाहिँ यो बिग्रियो, लफडा लफडै भएको होइन। त्यो फिरबिल बिग्रेकोलाई यसलाई मासुलाई ठिक बनाउनुपर्छ। अब चाहिँ हामी उता राजसतिर लाग्दैछौँ, के अरे मन्दिरतिर होइन, जाने बाटैतिर। So all right guys, अहिले चाहिँ म ट्राइपोड पनि लिएर आइसकेँ होइन। चट्ट लगाएर भ्लग हान्नलाई अब चट्ट लगाएर हामी जोगास तोरीगाल जानुपर्ने हुन्छ राजस टेम्पलतिर। राजस छैन, लामखण्डा लामखण्डा र जहिले पनि कन्फ्युज हुन्छ होइन। त्यसैले हाम्रो मुर्कीजीको नजारा दसैँको चहलपहल यस्तै छ होइन। त्यसैले हेर्दै ढिलो नगरी हामी चाहिँ जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मुर्कीजीको चहलपहल र अहिले राम्रो देखाउने छु होइन। होइन भाइ होइन, फेरि मा फिरबिलले ल्याङ हानिदिइहाल्छ क्या होइन, त्यही भएर हो होइन। होइन होइन भाइ, ल। अनि कस्तो दामी बोल्दै, कस्तो दामी बोल्दै होइन, र कस्तो अप्ठ्यारो भइदिरहेको घुमाउनुलाई होइन ट्राइपोडबाट। यस्तो यत्रो ठुलो क्या यो ट्राइपोड चाहिँ होइन। अगाडिको नजर निकाल्नु पऱ्यो भने हात घुमाउनुपर्छ यसरी, यसरी नै होइन, त्यसरी नै। ल हेर्दै जाउँ है त नजर हाम्रो।
अहिले चाहिँ म आइसकेँ हाम्रो राजवंशको टेम्पल जग्गा तरिकाले होइन, बवाल छ है टेम्पल चाहिँ। अब हामी टेम्पलतिर जानुपर्ने हुन्छ। अब जाउँ, पहिला एक क्लिक्स हान्नुपर्छ, क्लिक्स होइन, थम्बनेलमा राख्नु त पऱ्यो नि होइन। खुब बितेछ क्या, धान राखेको छ यहाँ हेर्नु न बाटोमा। यो धान राख्नु भनेको त नि मान्छे बित्दाखेरि लान्छ नि, त्यो टाइममा राख्ने हो क्या होइन। हो कि बा झार्यो, तर भुटेको धान छ, कोही खुस्क्या जस्तो छ नि, यस्तो छ है। थम्बनेलमा अब यसरी नै राख्नुपर्छ है, यसरी यसरी त्यसरी मिलाएर राख्नुपर्ने हुन्छ। अनि पिङ चाहिँ यसपालि हाम्रो गाउँमा लागेन छ, उहाँ चिसापानी लागेको रहेछ, त्यत्रो टाढो एक घन्टा जान्छु होइन। कि जाउँ नजाउँ, कि जाउँ नजाउँ, किनकि पानी पर्न आँटेछ नि त, त्यसैले हो ग्यास। पानी पऱ्यो भने त बिचको रमाइलो भइहाल्यो नि त होइन। यस्तो मौसम छ र हाम्रो रोड यस्तो भइहाल्यो। र मेरो ट्राइपोड चाहिँ यहाँ छ, टक्क टक्क टक्क। अब यो ट्राइपोड चाहिँ यहाँ बसिदिन्छ र म चाहिँ स्ट्यान्ड हान्छु होइन। ब्याट्री पनि चिलिम हुन लागिसकेको छ है, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब यहाँबाट भिडियो सुट हुन्छ हाम्रो। हुइली चाहिँ यसरी यतातिरबाट हान्छु होइन। ल त हेर्नु होला, पानी पनि पर्न हाल्यो। ल त गाइस, छोटो मिठो भ्लग हेरिहाल्नु भयो होला, पानीले मलाई बिताइसक्यो, यी ल्याम्लुमा आइसक्यो। अब हामी मन्दिरतिर जान्छौँ होइन। छोटो मिठो स्ट्यान्ड हेरिहाल्नु भयो होला, पानीले मलाई बितायो गाइस। साइकल पनि चढाइदिउँ नि यता है, के हुन्छ त भगवान्को ठाउँमा होइन। तर चप्पल लान पाइँदैन, सिँढीमा राखिदिएको, धेरै टाढो किन लानु होइन। यी पानीले बितायो, अब पानी उग्रिन्छ नि त, हामी थम्बनेलमा राख्नु त अघि यस्तो गर्दैछु, त्यसलाई नि स्क्रिनसट हान्दा नि फरक पर्दैन होइन गाइस। जस तरिकाले। र यहाँ चाहिँ डम्बरू छ है, अब डम्बरू चलाउनु मिल्छ मिल्दैन थाहा छैन, त्यही पनि म प्रयास गर्छु है, ढोगेर ढोकिदिउँ, चलाउने प्रयास हान्यौँ, तर मिल्छ मिल्दैन यार, भगवान् माफ गरिदिनुहोस्। म एकचोटि डम्बरू बजाउँछु। ल ओम नमः शिवाय, ओम नमः शिवाय, मलाई माफ गरिदिनुहोस्, मबाट गल्ती भयो, तर म हजुरलाई धेरै धेरै मान्छु है त। कसैले यहाँ बजाएर राखेको रहेछ त होइन, मबाट गल्ती भयो किनकि पर्मिसन लिनु पर्थ्यो। यहाँ के छ यार, के छ के छ, यस्तै छ। र यहाँ चाहिँ हाम्रो शिवालय मन्दिरको भित्रहरू पनि त्यही छ होइन। कस्तो अँध्यारो भइदिरहेको नि त ल्याङ होइन। त्यहाँ हेर्नु घडी पनि त्यही छ है, घडी प्लस डम्बरू पनि त्यही छ है। र हाम्रो भगवान्को मूर्ति यहीँ छ, शिवलिङ्ग हाम्रो भगवान्को। ल है त दर्शन हाल्नु। अनि हामीले घन्टी बजाउनु बिर्सेछौँ के बिर्से जस्तो त लागेको थियो होइन, यस्तै त हो नि पारा। मलाई पनि भिज्नु रहेछ है, त्यही भएर यता भिज्दिन आएको थिएँ बाल भयो होइन, भगवान्को ठाउँमा आएर चिलमा बस्नलाई। तर यो इयरफोन कि पेयरफोन हो, भिजो होइन क्या, चट्ट लगाएर होइन। अनि हाम्रो दिपेश दाई चाहिँ उता चुवाडेतिर जानुभएको रहेछ, अहिले चाहिँ हुनुहुन्न। र अब चाहिँ चिलमा मोबाइल हेरेर बस्दिनु, किनकि डाटा तानेको छु टन्ने, किनकि अहिले भर्खर रिचार्ज हालेको टन्ने भनेर पनि भन्नु हुँदैन। अनि हाम्रो मुर्कुचीको नजारा पनि देख्न सक्नुहुन्छ, पुरै कालो छैन, हरियो धानबारी भएको छ होइन, देख्न सक्नुहुन्छ। अब मुर्कुचीलाई पनि यसो हेर्न सक्नुहुन्छ, हुस्सु लागेर यो ल्याङफ्याङ भएको है, गेडा जस्तो जिन्दगी भइहाल्यो नि है। फेरि के को गेडा भन्नुभएको होला नि, खानुहुन्छ हुँदैन गेडागुडी, हजुरहरू गेडागुडी खानुहुन्छ हुँदैन डाइटको लागि, त्यही गेडा गेडा भनेको गेडा जस्तो जिन्दगी। अनि यहाँ चाहिँ हेल्थ पोस्ट बन्दैछ होइन, बन्दैछ पनि कम्प्लिट पनि भइसक्यो। तर मान्छेहरू चाहिँ यहाँ आएर हेल्थ पोस्टमा आएर हेल्थ पोस्ट चलाइरहेको छैन, किनकि भन्नुपर्दाखेरि अहिले हाम्रो यो दिनमा भनेको अहिले बर्खाको समय चलिरहेको छ र त्यहाँ विभिन्न कामहरू पनि सार्नको लागि धेरै टाइम लाग्ने अवस्थाले गर्दाखेरि त्यहाँनिर चाहिँ चलिरहेको छैन। त ल के भन्न चाहन्छु भने हिजो मैले एउटा सर्ट भिडियो हालेको थिएँ होइन, हेर्नुभयो होला। अहिले दुनियाँ यस्तो भइसकेको मायाको छ भने एउटा कागजले चलिरहेको यो दुनियाँ होइन। यो कागज छैन भने दुनियाँ पनि चल्दैन होइन। एउटा कागजले गर्दाखेरि मान्छे निहुरियो, मान्छे पिछा लाग्यो, सब कागजको लागि हो क्या। मैले जुन भ्लग बनाइरहेको छु त्यही कागज पाउनको लागि गरिरहेको छु होइन। र त्योभन्दा मलाई इज्जत चाहिएको छ क्या, पैसा मात्र ठुलो कुरा पनि होइन, इज्जत, जस्ट रेस्पेक्ट चाहियो क्या मलाई होइन। हजुरहरूको सल्युट यानि कि मलाई हल्का माया देखाइदिनु पऱ्यो, इज्जत देखाइदिनु पऱ्यो र म लाइफमा के अगाडि बढेर जान सकौँ। मलाई पैसाको लागि गरे हो या त यसले पैसा कमाउनलाई गरे हो भनेर चाहिँ एक महिना नसोच्नु होला। पैसा आउला आओस्, फरक पर्दैन, म मात्र यो युट्युब मात्र चलाएर बस्छु भन्ने पनि छैन नि त होइन। लाइफमा त मेरो धेरै वर्षहरू छ नि त, होला केही वर्ष स्ट्रगल गरौँला हुन्छ, तर त्यहाँ टिक्न त धेरै गाह्रो पर्छ। किनकि यो समय यस्तो भइसक्यो कि होइन, पैसाले गर्दाखेरि एउटा मान्छे अहिले 2 सेकेन्डको लागि 2 मिनटको लागि चिनिन्छ, त्यसपछि मान्छे बिर्सिन्छ क्या पैसाले गर्दाखेरि। र पैसा छैन भने, आफूसँग पैसा टन्नै छ भने मुला नचिनेको मान्छेले आएर पनि नमस्ते दाइ दिन्छ क्या होइन, त्यस्तै हो। त्यसैले गर्दाखेरि पैसा पनि अलिक ठुलो भएको छ र मान्छेहरूलाई त्यो पैसा मात्र भएर पनि हुँदैन क्या। मान्छे जतिसुकै धन कमाओस् न, त्यसलाई मनमा शान्ति नै छैन भने त्यो के घन्टा फरक पऱ्यो त्यो धन कमाएको होइन। मान्छेले हेर्ने नजर चाहिँ राम्रो होला होइन, तर भित्र राम्रो हुँदैन, किनकि त्यो धनी छ, त्योसँग हाम्रो लेभल मिल्दैन, त्योसँग किन राम्ररी बोल्नु भन्ने इच्छा मनमा जागेको हुन्छ। किनकि म पनि गरिबै छु, त्यसैले हो। र यो गरिब छोरोलाई राम्रो इज्जत दिने नेपाल आमाले सपोर्ट गर्नु पऱ्यो। नेपाल साथ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जय सलाम हान्नु पऱ्यो होइन, हल्का रेस्पेक्ट दिनु पऱ्यो हजुरहरूले। म के भन्न चाहन्छु भने मैले अगाडि यो आगामी दिनहरूमा पनि मैले भ्लगिङ गरेर 1K subscribe struggle गरेर लास्ट स्ट्रगल गरेको थिएँ क्या। 9 महिनामा मैले स्ट्रगल गरेर 1K subscribe complete हानेको थिएँ। 2 लाख भ्युज पुगिसकेको थिएँ होइन। 2 लाख पुग्नलाई मेरो त्यही करिब 4000 बाँकी थियो होइन। भ्युज 96,000 पुगिसकेको थियो, 1,96,000 पुगिसकेको थियो होइन। 2 लाख पुग्नै आँटेको थियो। मन्दिरमा थुक्नु हुँदैन त्यही भएर निल्दिएँ होइन, खासै थुक पनि गाह्रो आएको छैन त्यही पनि। अनि र के भन्न चाहन्छु भने हजुरहरूले अगाडिको च्यानलमा जति पनि हुनुहुन्थ्यो हजुरहरू यहाँ आइदिनु होला, आउनुभएको होला। र जति पनि नयाँ सब्सक्राइबरहरूलाई के भन्न चाहन्छु भने मेरो भ्युज भन्ने कुरो अलिकति बढिरहेको छैन होइन। म स्ट्रगल गरिरहेको छु, तर मलाई थाहा छ कि बिस्तारै हुन्छ स्ट्रगल टाइममा होइन। सुरु स्ट्रगल टाइममा कसैले साथ दिँदैन, त्यही पनि हजुरहरूलाई रिक्वेस्ट गरिरहेको छु मनदेखि होइन। मलाई मात्र मुर्कुचीको एउटा खतरा भ्लगर बन्नु छ क्या होइन। एउटा सपना देखेको छु कि आफ्नो गाउँलाई चिनाउन सकूँ क्या होइन। दाइहरू त अब लास्ट त्यो भनेको त दाइहरूको त दिपेश दाई हुनुहुन्छ, सोनु चामलिङ छ, उनीहरू त अब त्यो भनेको त के भन्नु अब पार्ट टाइम भनौँ न। अब उनीहरूको त अब आफ्नै उयो हुन्छ नि त। अब दिपेश दाईको त आफ्नै पसल छँदैछ, दिपेश दाईले त्यो लाइफ बनाउनुको लागि या त्यहाँ गर्नुको लागि त्यो गरे होइन कि दिपेश दाईले चाहिँ होइन। दिपेश दाईले मात्र सिर्फ भ्लग बनाएर एउटा पार्ट टाइम जब भनौँ न होइन, एक्स्ट्रा टाइम हुन्छ नि त। अब दिपेश दाईसँग त बोरिङ हुने टाइम हुन्छ, त्यो बोरिङ हुने टाइममा चाहिँ मैले भ्लगलाई फोकस गरेर कसरी अगाडि बढ्न सक्छु र कसरी म भ्लगिङतिर टाइम दिएर अनि म हल्का बोरिङबाट अलिकति पन्सिन सक्छु भनेर दिपेश दाईले पार्ट टाइम त्यो भ्लगिङ गर्नको लागि खोल्नुभएको भ्लगिङ त्यो च्यानल होइन, त्यो मलाई 100% थाहा छ। किनकि दिपेश दाई हामी भनेको त एकदम मिल्ने भाइ भनौँ न दिपेश दाईको त होइन, म क्लोज फ्रेन्ड हो नि त होइन। दिपेश दाईसँग त म राम्ररी नै बोल्छु, राम्ररी नै रेस्पेक्ट दिन्छु। र दिपेश दाईले भएको गल्ती पनि होइन, मबाट भएको गल्ती हो। दिपेश दाईले त मलाई सक्दो प्रयास गर्नुभएको त्यो जुन अगाडिको सस्पेन्ड हानेको च्यानल थियो नि होइन, त्यो च्यानल चाहिँ के कारणले गुम्यो भन्दाखेरि म आज भन्न चाहन्छु हजुरहरूलाई, कृपया ध्यान दिएर सुनिदिनु होला। भिडियो जतिसुकै लामो होस् मलाई फरक पर्दैन होइन। म के भएर चाहिँ त्यो सस्पेन्ड भएको भन्नु पर्दाखेरि होइन, म आज चाहिँ के भन्न चाहन्छु भने त्यो च्यानल म के कारणले गुम्यो, किन गुम्यो भन्नु पर्दाखेरि हजुरहरूलाई थाहा छैन होला। जति पनि फ्रेन्ड, जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ होइन, अहिलेको नयाँ नयाँको सब्सक्राइबरहरूलाई के भन्न चाहन्छु भने हजुरहरू के अरे युट्युबबाट केही युट्युबर बन्न चिनिन चाहनुहुन्छ भने होइन, मात्र यो गर्नु कि एउटा फोन लिनु, जस्तोसुकै होस् फोन होइन, एन्ड्रोइड होस् या होस् त्यहाँ होस् त्यो फरक पर्दैन क्या, मात्र तपाईँहरूको स्ट्रगल हार्डवर्किङमा डिपेन्ड हुने कुरा हो क्या होइन। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने हजुरहरू एउटा फोन लिनुहोस् र भ्लगिङ गर्न थाल्नुहोस् के, जसुकैले जेसुकै भन्नुहोस् त फरक पर्दैन कि। हजुरले स्ट्रगल चाहिँ गर्नु पऱ्यो, दुनियाँको कुरा क्याँ क्याँ कु भन्ने कुरा सुन्यो भने तपाईँको जिन्दगी जान्छ। त्यसैले हजुरहरू पनि सब्सक्राइबर के अरे युट्युबर बन्ने मन छ भने भ्लगर बन्नु, युट्युबर बन्नु, चाहे मोटो भ्लगर बन्नु होइन, त्यो हामीलाई फरक पर्दैन, त्यो तपाईँहरूको इच्छा अनुसार कुरा हो होइन। त्यसैले गर्दा के भन्न चाहन्छु भने यो मैले गरेको गल्ती चाहिँ हजुरहरूलाई सुनाउन चाहिरहेको छु। मैले चाहिँ के कारणले यस्तो भएको भन्नुपर्दाखेरि मैले जति पनि भिडियोहरू हाल्थेँ होइन, त्यहाँ कपिराइट लागिरहेको हुन्थ्यो क्या, मैले कपिराइट चेकिङ नगरिकनै हाल्थेँ क्या भिडियोहरू होइन, ड्याङ ड्याङ हालिदिन्थेँ अनि कपिराइट ह्याङ ड्याङ ड्याङ। त्यति बेला त मलाई थाहा थिएन, सुरु सुरुमा त तिन चारवटै भिडियोमा मेरो कपिराइट लागेको लागेको गरिदिन्थ्यो होइन, मैले ध्यान दिइनँ क्या त्यो कपिराइट भन्ने के हो त, त्यो छ्या भन्ने कुरा हुन्थ्यो। किनकि म फर्स्ट टाइम युट्युब च्यानल खोलेर मैले स्ट्रगल गरेको थिएँ क्या त्यो टाइममा होइन। लास्ट दुःख पनि लागिरहेको छ, किनकि 1K subscribe गुम्नु भनेको त 9 महिनाको मेहनत मेरो पानीमा जानु हो नि त होइन। तर त्यस्तो मेहनत फेरि गर्ने हो क्या, एकचोटि हार खायो भने मैले चाहिँ हार खाएको छुइनँ होइन, र त्योभन्दा अझै मेहनत गरिरहेको छु यो च्यानलमा। त्यो च्यानलमा त मैले खासै ध्यान दिएर पनि भिडियोहरू हाल्दिनँ थिएँ, तर हाल्न चाहिँ डेली हाल्थेँ है, फेरि सर्ट भिडियो पनि हाल्थेँ। र मेरो कपिराइट त्यो हजुरहरू पनि म्युजिकहरू हाल्नुहुन्छ नि, जुन ब्याकग्राउन्ड म्युजिकहरू या त्यहाँ, अनि जति पनि त्यो बाहिरबाट त्यो आवाजहरू आउँछ नि हजुरहरू काहीँ प्रोग्रामहरूमा जाँदाखेरि कपिराइट लाग्ने सङहरू हुन्छ क्या, हजुरहरूले गीत गाउनुभयो भने र चाहे अरूले गीत गाएको छ त्यो भिडियो गरेर हाल्नुभयो भने त्यहाँ कपिराइट लाग्न सक्छ। त्यही भएर त्यो कपिराइट हजुरहरू दुईवटा च्यानल खोल्नु कि युट्युब च्यानल खोलेपछि, किनकि मैले त्यही गरिरहेको छु अहिले म होइन, यो च्यानलमा यो एउटा च्यानल खोलेछु मैले। सुरुमा मैले यो च्यानलमा भिडियो हाल्नुभन्दा अगाडि अर्को एउटा च्यानल छ मसँग, त्यो पुरानो बिग्रेको च्यानल फिर्ता दिएको थियो, तर सब्सक्राइबरहरू जिरो, भिडियो जिरो, सबै जिरो भएर दिएको थियो, त्यही लिङ्कहरू मात्र दिएको थियो त्यही च्यानल खोलेको। र त्यही च्यानलमा मैले सुरुमा यसमा हाल्नुभन्दा अगाडि त्यसमा हालेर चेक गर्छु कि भिडियो कपिराइट छ कि छैन भनेर, अनि फेरि त्यहाँबाट अनि चेक गरेर अनि रिभ्युज गर्ने टाइममा त्यहाँ भिडियो हेर्छु क्या, कति कति मिनटमा कति सेकेन्डमा भिडियोमा कपिराइट लागेको छ, अनि त्यो फेरि अनि त्यो भिडियो डिलिट गरेको हुँदैन, म अपलोड गर्छु त्यसमा, अनि त्यसमा कपिराइटहरू देखाउँछ नि त। अब त्यो च्यानल त मैले त्यतिकै चेकिङ, त्यो भिडियो चेकिङ गर्नको लागि मात्र राखेको युट्युबको भिडियो होइन, युट्युबमा हाल्नुभन्दा अगाडि सुरुमा चाहिँ त्यहाँ चेक गरेर अनि यसमा हाल्ने भिडियो गर्छु, किनकि अब यो च्यानलमा चाहिँ म कपिराइट एउटै नलाग्ने गरी भिडियो हाल्नेछु भन्ने धारणा छ होइन। सुरुमा चाहिँ त्यसमा हालेर अनि यसमा हाल्छु, अनि टक्क लगाएर त्यो भिडियोमा होइन, क्यामेराको अगाडि बोल्न अलिक गाह्रो भइरहेको छ, एक्लै पनि छु। र त्यो भिडियोमा हाल्नु, त्यो भिडियो यसमा हाल्नुभन्दा अगाडि त्यसमा चेक गरेर अनि क्यापकटमा गएर फेरि अनि त्यो जुन भिडियो मैले भिडियोमा म्युजिक हालेको छु अनि त्यसलाई फेरि डिलिट हानिदिन्छु क्या होइन, डिलिट हानेर अर्को हालिदिन्छु र अनि फेरि त्यही च्यानलमा हाल्छु क्या, अनि कपिराइट लाग्यो लाग्यो चेक पुरै हुन्छ, कपिराइट नो कपिराइट देखाउँछ, भ्युज देखाउँछ, जिरो भ्युज हुन्छ त्यसमा चाहिँ त्यो च्यानलमा। अनि ट्याक्क त्यो च्यानलबाट डिलिट गरिदिन्छु क्या, कपिराइट लागेको छ, अनि कपिराइट नलागेको चाहिँ त्यही च्यानलमा छोडिदिन्छु, किनकि मैले युट्युब भिडियो चेकिङ भनेर मैले राखेको छु होइन त्यो च्यानलको नाम, त्यो च्यानलको लिङ्क चाहिँ म यहाँ राखिदिन्छु, किनकि त्यसलाई पनि सपोर्ट गरिदिनु होला, त्यो च्यानल बिस्तारै ग्रो होला भन्ने छ। त्यसमा चाहिँ म खासै भिडियो हाल्दिनँ भन्दा यसमा हाल्नुभन्दा अगाडि त्यसमा चेक गरेर हाल्छु, चेक गर्ने मात्र हो त्यो भिडियो त्यो च्यानलमा चाहिँ। त्यो च्यानलको पनि लिङ्क राखिदिएको हुन्छ, त्यसमा पनि सब्सक्राइब गर्दा केही फरक पर्दैन। त्यसलाई पनि म भोलि पर्सि टाइम मिल्यो भने यो च्यानल राम्रो ग्रो भयो भने अनि त्यो च्यानललाई पनि म डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु र अहिले पनि राखिदिनेछु, किनकि त्यसलाई पनि ग्रो गरिदिनु गर्दै गर्नु होला होइन। दुईवटा च्यानल हो भने आफूलाई पनि अब भोलि पर्सि अब मैले चाहेँ भने स्टन्टको भिडियो यहीँ हाल्न सक्छु, गेमिङ खेलेँ भने यताउता भ्लगिङहरूको त्यसमा हाल्न सक्छु होइन, त्यही भएर नत्र मेरो सर्ट भिडियो त्यसमा कि लङ भिडियो यसमा मात्र हुनसक्छ क्या, त्यस्तो पनि गर्न सक्छु। त्यसैले त्यसलाई नि सपोर्ट गरिदिनु होला। र मेरो भन्ने सोच भनेको चाहिँ हजुरहरूलाई प्लिज कृपया मेरो बिन्ती छ मनदेखि होइन, कपिराइट चाहिँ भिडियोमा कहिले नहाल्नु होला र भिडियो हाल्ने बेला पनि टाइटल थम्बनेलहरू राम्रोसँग लेखेर हाल्नु होला। र मैले पनि राम्रैसँग गरिरहेको छु अहिले चाहिँ, भ्युज जतिसुकै आओस् मलाई फरक पर्दैन र सब्सक्राइब बढोस् नबढोस् मलाई फरक पर्दैन, किनकि मैले अहिले स्ट्रगल गरिरहेको छु नि त, मैले बिस्तारै बढ्ने हो क्या होइन। त्यो आत्तिएर छिटो ढिलो बढेन भनेर म त्यो डिमोटिभेसन भएर चाहिँ बस्दिनँ। जसरी म अगाडि बढिरहेर म मुर्गिची पुग्छु नि होइन, त्यसरी नै म युट्युबमा बढिरहेको छु क्या। सक्सेस पुग्ने मेरो पनि सोच छ है, हजुरहरू जस्तै युट्युबर पनि बन्न मलाई बन्न मन छ। त्यसैले गर्दाखेरि म चाहिँ अहिले के अरे मुर्कुची जाने, कौवाईबाट मुर्कुची जाने बाटोमा हिँडिरहेको छु होइन। भिडियो पनि धेरै लामो भयो जस्तो छ, कति मिनट भयो हेर्छु है। भिडियो चाहिँ 14 मिनटको हान्दैछु फ्याक तरिकाले। र अब चाहिँ म चाहिँ भिडियो के भन्ने यही हो, अब लास्ट दसैँको लास्ट दिन होइन, अब यस्तै हो। र थम्बनेलमा भिडियो राख्नेछु। अब यति नै भनौँ न हजुरहरूलाई हल्का यसो मोटिभेसन भन्दा नि हजुरहरूलाई केही कुराहरू बुझाइदिएँ होइन। हजुरहरू पनि नयाँ बिगिनर हुनुहुन्छ भनेर मैले चाहिँ होइन भनेको र कोही राम्रै हुनुहुन्छ भने त केही फरक पर्दैन, किनकि राम्रोहरूलाई त मेरोभन्दा पनि बेसी ज्ञान हुन्छ नि त होइन। त्यसैले ल है त। अनि भिडियो चाहिँ म इन्ड गर्न चाहेँ र धेरै लामो भिडियो पनि हाल्नु हुँदैन भन्ने सोच हो, किनकि अब भिडियो धेरै लामो हालेको पनि मान्छेहरूले मन पराउँदैन नि त होइन। त्यसैले आजको भिडियो हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला है त। नयाँ हुनुहुन्छ भने हस् त, thanks for watching my video.